Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक आर्थिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा, छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएका छौँ। दर्शकवृन्द, आजको अङ्कमा हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता ओम उप्रेती। विशेष गरी आजको कार्यक्रममा हामीले फर्स्ट एड, मानव जीवनमा फर्स्ट एडको महत्त्व र हामीले हाम्रो जीवनमा फर्स्ट एडलाई कसरी प्रयोग गरिरहेका छौँ अथवा नेपालको समग्र अवस्थामा फर्स्ट एडको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर आजको छलफल अगाडि बढाउनेछौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार हजुरलाई पनि।
जस्तो म अलिकति सुरुमै मैले भूमिकामा पनि जोडेँ, मानव जीवनमा फर्स्ट एडको भूमिका चाहिँ कस्तो हुन्छ सर? अलिकति जाउँ न, यसलाई अलिकति डिफाइन गरेर जाउँ न।
स्वास्थ्य एउटा यस्तो चिज हो, हामी पेसाले सायद हामी पत्रकार हौँ या कुनै शिक्षक या कुनै समाजसेवी साथै या कुनै पनि पेसामा हामीलाई एउटा स्वास्थ्य सम्बन्धी घरमा परिवारमा जुन पर्न आउने दिन जुन दैनिकी जस्तै कुनै करेन्ट लाग्नु या कुनै पनि व्यक्ति विष सेवन, त्यसै गरी सर्पको टोकाइ अनि फेन्ट हुनु अनि हृदयघात हुनु र त्यस्तै विभिन्न धेरै कुराहरू छ। त्यस्तै एकदमै हामीले चाहिँ महत्त्वपूर्ण हाम्रो जीवनमा रहेको छ र यसलाई हामीले चाहिँ कसरी मिनिमाइज गर्ने र कसरी बचाउ गर्ने भन्ने अभियान चलाइरहेका छौँ यस विषयमा।
जस्तो यो अभियानलाई नै मैले जोड्न चाहेँ, यहाँ यो अभियानमा लाग्नुको उद्देश्य के हो? नेपालमा अथवा विश्वमा धेरैवटा क्षेत्रहरू थियो होला, तपाईँ यो फर्स्ट एडकै अभियानमा चाहिँ किन लाग्नुभयो?
यसमा एउटा भन्नुपर्दाखेरिमा मेरो एउटा फिल्ड त्यही रहेको छ, जुन मैले युएई स्थित दुबईमा चाहिँ मेरो एउटा व्यवसाय रहेको छ, जुन मैले फर्स्ट एड तालिम दिने गर्दछु र साथै मैले जुन एब्रोड कन्ट्रीमा रहेर सिकेको कामलाई चाहिँ आफ्नो देशमा किन हामीले पनि एउटा यसलाई उपयोगमा नल्याउने होइन, विभिन्न व्यक्तिहरूको ज्यान बच्न सक्छ। र खास गरी भन्दा म जब 10 वर्षको रहँदाखेरि एउटा व्यक्तिको मेरो अगाडि नै मृत्यु भएको थियो करेन्ट लागेर, र त्यहाँ नर्मल उपचार नहुँदाखेरिमा त्यस व्यक्तिको मृत्यु भएको थियो र यही कुराहरू मेरो दिमागमा रहेर नै मैले ब्याक टु आफ्नो देशमा आएर चाहिँ यसलाई एउटा अभियानमा लागेको छु।
नेपालमा चाहिँ कहिले सुरु गर्नुभयो यहाँहरूले?
नेपालमा हामीले लगभग चैत्र 1 गतेबाट हो, जुन गए सालबाट चैत्र 1 गतेबाट हामीले चाहिँ यसलाई सुरुवात गरेका छौँ।
गत साल?
हजुर।
कुन कुन जिल्लालाई फोकस गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो, अलिकति डिटेलमा जाउँ न यसको।
गत साल हामीले जुन चैत्र 1 गते चितवनबाट सुरु गऱ्यौँ, चैत्र 2मा धादिङमा, 3मा हामीले तनहुँमा, अनि 4मा गएर कास्कीमा, 6मा चैत्र 6मा गएर दोलखा, चैत्र 7मा सिन्धुपाल्चोक र चैत्र 8मा गएर हामीले काभ्रेमा गएर समापन गरेका थियौँ।
कार्यक्रमको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ यहाँहरूको? जस्तो कुनै पर्टिकुलर ठाउँमा जानुहुन्छ अनि त्यहाँबाट त्यहाँको इन्ट्रेस्टेडहरूलाई ग्यादर गर्नुहुन्छ अनि त्यस पछाडि यहाँहरूले चाहिँ त्यहाँ सिकाउनुहुन्छ, इन्स्ट्रक्सन गर्नुहुन्छ अथवा के छ?
यस्तो छ, हामीले काहीँ पनि प्रोग्राम गर्दाखेरिमा पहिले त्यहाँ विशेष जिल्लाका जुन समाजसेवीहरू हुनुहुन्छ उहाँहरू मार्फत हामीले कन्ट्याक्टमा रहन्छौँ र त्यसरी नै हरेक जिल्लाबाट जुन हरेक गाविस वडाबाट या नगरपालिका जे छन् उहाँबाट चाहिँ हामीले पर वडाबाट चाहिँ दुई दुईजनाको दरले उहाँहरूलाई कलेक्सन गरेर अनि यो प्रोग्राम चाहिँ हामीले गर्ने गरेका छौँ।
जस्तो आउँदो दिनमा अब अभियानमै लागिसके पछाडि त यहाँहरूको कार्यक्रम त लगभग कन्टिन्यू हुने भयो। भोलिको दिनमा 77वटै जिल्लामा पनि पुग्ला, यदि सक्षम हुँदै जानुभयो अथवा सफल हुँदै जानुभयो भने विश्वभरि पनि यहाँहरूको अभियान चल्न सक्छ होइन? आउँदो दिनमा अब रिसेन्टली चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ?
हाम्रो त्यसपछि पनि हामीले काठमाडौँमा गऱ्यौँ, जस्ट गत महिना मात्रै काठमाडौँमा पनि धेरै राम्रो प्रोग्राम रहेको थियो र यसमा चाहिँ हामीलाई महजङ्ग फाउन्डेसनले सहयोग गर्नुभयो। र त्यसै गरी जुन आगामी प्रोग्राम रहेको छ हाम्रो असोजबाट, असोजको दोस्रो साताबाट रहेको छ यो, र यसमा जुन सुरुवात रहनेछ स्याङ्जाबाट, स्याङ्जा जिल्लामा शुभारम्भ रहनेछ। त्यसपछि गएर गुल्मी, पाल्पा, रूपन्देही अनि फेरि पूर्व लाग्नेछौँ हामी धनकुटा अनि सुनसरी, मोरङ अनि त्यसै गरी झापामा गएर समापन हुनेछ।
जिल्लाको छनौट चाहिँ के आधारमा गर्नुहुन्छ यहाँहरूले?
यसो हामीले एकचोटि जति बढी रिक्वेस्ट चाहिँ आउँछन्, जहाँबाट बढी रिक्वेस्ट छ त्यहाँ त्यस जिल्लामा हामीले पहिला प्रायोरिटी दिने गरेका छौँ। तर त्यो मात्रै नभएर पनि हामीले दर्शकहरूले हेरिरहनु भएको छ, जस्तै हाम्रो जिल्ला या दुर्गम छ, हामीबाटमा हजुरहरू आउनु भएन भन्नुभएको होला, तर हामी हरेक जिल्लामा पुग्नेछौँ। ढिलो चाँडोको कुरा हो, तर हामीले
जस्तो यो कार्यक्रम यहाँहरूले निःशुल्क रूपमा सञ्चालन गर्दै आउनु भएको छ, अब पक्कै पनि तपाईँहरूलाई यहाँ त्यसमा चाहिँ ट्रान्सपोर्टेसनदेखि लिएर एकोमोडेसन सबै कुराहरूको चाहिँ त्यहाँ एक्सपेन्स त हुन्छ होइन? तपाईँहरूलाई आफू आफू पनि हिँडिरहँदा त्यहाँ त खर्च त हुन्छ, त्यो खर्च चाहिँ कहाँबाट मेन्टेन गरिरहनु भएको छ?
अहिलेसम्मको लागि चाहिँ हामीले अब आगामी प्रोग्रामको लागि पनि डिस्कभरी रोयल स्पोर्ट्सकै तर्फ जुन मेरो कम्पनी रहेको छ युएई स्थित, त्यसैबाट पनि हामीले चाहिँ फन्ड गरेका छौँ र अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ त्यसलाई नै।
जस्तो यो फर्स्ट एड छ जुन हाम्रो चाहिँ विद्यालय पाठ्यक्रममा पनि केही मात्रामा चाहिँ राखिएको पाइन्छ, तपाईँलाई के लाग्छ यो पाठ्यक्रममा कसरी चाहिँ यसलाई एड्रेस गरियो भने यहाँहरूले जुन अभियान चलाइरहनु भएको छ भोलिको दिनमा चाहिँ सबै नेपालीहरूले चाहिँ फर्स्ट एडको ज्ञान लिएर चाहिँ आफआफ्नो घरमा त्यस्तो सामान्यभन्दा सामान्य समस्या हुँदाखेरि पनि उहाँहरूले चाहिँ कोही व्यक्ति गुहार्नु नपरोस् अथवा सामान्य क्लिनिकमा जानु नपरोस्, उहाँहरूले घरमै त्यो ट्रिट गर्न सक्नुहुन्छ। त्यो पाठ्यक्रमलाई कसरी एड्रेस गरे चाहिँ राम्रो?
त्यसको लागि शिक्षामा परिवर्तन ल्याउनुपर्छ। जुन हामीले किताब पढिरहेका छौँ 20औँ वर्षदेखि एउटै कुरालाई चाहिँ, र त्यसलाई अलिकति मोडिफाइड गरेर त्यसमा एउटा चाहिँ फर्स्ट एड सम्बन्धी हामीले प्रोग्राम केही राख्न सक्यो भने, कुनै टपिकहरू शिक्षामा समावेश गरियो भनेदेखि यो अभियानलाई सजिलो रहनेछ, किनकि जुन विद्यार्थी आगामी पिँढीहरूले चाहिँ त्यहाँबाट सिक्न सक्नुहुनेछ सजिलैसँग।
केही लेभलमा त त्यो फर्स्ट एडको क्लासहरू सब्जेक्टहरू पाठ्यक्रममा समावेश छन्। तोकेरै भन्नुपर्दा 8, 9, 10 मा हामीले फर्स्ट एडका केही च्याप्टरहरू बेसिक लेभलमा चाहिँ त्यहाँ राखेको देखिन्छ। यो तल्लो लेभलमा आवश्यक छ अथवा माथिल्लो लेभलमा आवश्यक छ, मैले त्यहाँ बुझ्न खोजेको थिएँ।
यस्तो खास गरी भने दुईटैमा राख्दाखेरिमा, किनकि सानोमा मात्रै बिगिनरमा राख्दाखेरि हामीले सुरुवातमा त्यो पछि गएर भुल्न सक्छन् र यदि यसलाई माथिल्लो लेभलमा पनि त्यसलाई फेरि रिमाइन्डर राख्ने हो भनेदेखि अलिक सजिलो हुनेछ। र
जस्तो यो भइरहेको व्यवस्था चाहिँ के छ, यो पाठ्यक्रम कतिको जानकार हुनुहुन्छ यहाँ, यो फर्स्ट एड सम्बन्धी जुन अहिले पाठ्यक्रम छ चलिरहेको छ त्यसमा चाहिँ कतिको जानकार हुनुहुन्छ?
यस सम्बन्धीमा भन्दाखेरिमा खास गरी जुन फर्स्ट एड छ, इभन मैले एउटा ट्रेनर रहेर मैले पनि हरेक अपडेटहरू गरिरहनु पर्ने हुन्छ। हरेक हाम्रो 5 वर्षमा यो बुक चेन्ज हुन्छ, किनकि नयाँ चिजहरूलाई चाहिँ समावेश गरेका हुन्छन्, अपडेट गरेका हुन्छन् र त्यसमा त्यो परिवर्तन आइरहेको हुन्छ।
जस्तो यही मैले फर्स्ट एडलाई नै जोड्न चाहेँ, नेपाल अथवा राज्यको चाहिँ यसप्रति जुन यो फर्स्ट एड दिनुपर्छ आम नागरिकलाई, इभन हामीले जोड्ने हो भने नेपाल भूकम्पीय दृष्टिकोणले पनि एकदम जोखिमपूर्ण अवस्थामा छ होइन। अहिले हामी अब असार साउनको महिनामा छौँ, बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपहरू दिनानुदिन घटिरहेका छन्, हामीले नराम्रा समाचारहरू सुनिरहेका छौँ। त्यति बेला पनि फर्स्ट एडका आवश्यकताहरू त्यति नै होला। राज्यको ध्यान चाहिँ यसमा कतिको देख्नु भएको छ यहाँले?
यसको लागि म खासै राज्यलाई दोष भन्दा पनि पहिला हामी सक्षम रहौँ होइन, अब हामीहरू तर्फबाट हामीले सहयोग गरौँ, हामीबाट पहिला सुरुवात गरौँ यस कामलाई। अब राज्यले गर्ने उहाँहरूको विचार हो, कसरी गर्नुहुन्छ। सरकारमा चाहिँ हामीले विभिन्न मिडियातर्फ हामीले ध्यान आकर्षण गराएका छौँ र जुन अहिले बाढी पीडित जुन हुने बर्खायाम हाम्रो जुन देशमा यस किसिमका नदी नालाहरू छन्, यसमा मानिस डुब्दाखेरि हामीले कसरी बचाउन सकिन्छ? कुनै अन the स्पोटमा यदि उसले सास नै बन्द भइसकेको छ भने पनि हामीले कृत्रिम सास दिएर उसलाई फेरि पनि बचाउन सकिन्छ। धेरै सजिलो उपाय छ, तर म यो टेलिभिजन मार्फत यहाँ देखाउन असम्भव हुन्छ, किनकि यसको लागि ट्रेनिङ गर्नुपर्छ।
जस्तो मैले अलिकति जिज्ञासा राखेँ, जस्तो कोही व्यक्ति बाढी अथवा पहिरोमा परेर डुब्नुभयो होइन, यहाँहरूले त्यसलाई अलिकति हामीले शब्दमा त वर्णन गर्न सक्छौँ नि त, अलिकति वर्णन गरिदिनु न आम दर्शकले बुझ्ने गरी।
डिपेन्ड यस्तो हुन्छ हजुरले, पानीमा डुबेको केसहरूमा चाहिँ सर्वप्रथम उसले अक्सिजन लस हुन्छ, किनकि हामी ब्रिथिङ अनेबल हुन्छौँ, पानीमा ब्रिथ लिन सक्दैनौँ, सास फेर्न सक्दैनौँ र त्यसले गर्दा जुन हार्टको प्रब्लम हुँदैन, त उसलाई जुन व्यक्ति डुबेको छ उसलाई पहिला सासको जरुरत हुन्छ। यदि व्यक्तिमा सास छैन भनेदेखि हामीले श्वास प्रश्वास दिनुपर्ने हुन्छ। 5 रेस्क्यु ब्रिथ हुन्छ, जुन मुखलाई चाहिँ ओपन गरेर हामीले नाक जुन बन्द गरेर अनि मुख थ्रु जुन हामीले सास दिनुपर्ने हुन्छ र यसमा विभिन्न सेफ्टी इक्विपमेन्टहरू पनि छ, तर यस्तो सम्भव छैन इमर्जेन्सीको टाइममा।
र मुखबाट डाइरेक्टली माउथ टु माउथ हामीले ब्रिथ दिँदा 5 चोटि ब्रिथ दिने। अनि जब ब्रिथ दिनु छ भने त्यो व्यक्तिमा सास भएको या नभएको पहिला चेक गर्नुपर्ने हुन्छ, बल्ल अनि हामीले ब्रिथिङ दिन सक्छौँ।
त्यसमा भित्र के अड्केको पनि त हुनसक्छ नि, हिलो हुनसक्ला अथवा त्यहाँ केही चोकिङ के भन्छ त्यसलाई,
चोकिङ हुनसक्छ, कुनै कुराहरू गएर अब्स्ट्रक्ट देशमा चाहिँ गएर जम्मा भएको हुन्छ। यस अवस्थामा चाहिँ हामीले जुन व्यक्तिलाई जब सास दिँदाखेरिमा यदि एयरवेज ब्लक छ भनेदेखि चेस्ट राइज मुभ हुँदैन, छातीको जुन माथि लेभल भाग उठ्दैन, त्यो छ भनेदेखि यसमा चाहिँ एयरवेज ब्लक छ भने, अड्केको केही छ भने बुझिन्छ।
जे होस् बाढीमा डुबेको धेरै समय भएको छैन भने त्यो व्यक्तिलाई हामीले बचाउन सक्छौँ।
यदि सास छ भने त सजिलैसँग बचाउन सकिन्छ उसलाई चाहिँ, र सास छैन भने पनि 2-3 मिनट 5 मिनटसम्म हामीले व्यक्तिमा यदि श्वास प्रश्वासको सिपिआर गर्न सक्यो भनेदेखि सजिलै बचाउन सकिन्छ। र अर्को एउटा टपिक छ, हजुरहरूले यदि डुबेको व्यक्ति पानी खाइसकेपछि बचाउँदाखेरि ऊ फाइनली बाँच्यो भने पनि उसलाई 72 आवर्ससम्म हामीले आउट अफ डेन्जरमै हुँदैन हो, किनकि डेन्जरमै रहन्छ। र त्यसले गर्दाखेरि एकचोटि डुबिसकेको पानी खाएको व्यक्तिलाई चाहिँ हस्पिटलमा चेकअप गर्न जरुरी छ। किनकि
जस्तो त्यो पेटमा पनि त पानी त जम्मै हुन्छ नि होइन, त्यो पानी जमेकोलाई चाहिँ कसरी निकाल्नुहुन्छ? त्यहाँ थिचेरै निकालिन्छ कि के छ त्यसको?
होइन, यो डुबेको केसमा हामीले कहिले पनि पेटमा दबाउनु हुँदैन, यो एकदमै गलत हो जुन हाम्रो समाजमा थाहा छैन।
मैले आम आम स्थानीय जनताहरूकै भाषामा चाहिँ ठ्याक्कै भने।
हजुर हजुर, त्यो कुरो मैले विभिन्न नेपाली चलचित्रमा पनि देखेको छु। हजुरहरूले पनि चलचित्र या कुनै पनि डेमो गर्दाखेरि त्यस्तो गलत खालको मेसेज नदिनु होला, किनकि मैले विभिन्न चलचित्रमा देखेको छु। एउटा चलचित्र मैले रिसेन्टली देखेको थिएँ, घाँटीमा दबाइरहेको थियो, र दोस्रोमा मैले देखेको थिएँ पेटमा दबाइराखेको थियो। एकदमै गलत हो। यसमा हामीले जुन स्टोमच कन्टेन्ट भनिन्छ, पानी जुन पेटमा रहन्छ त्यसले कुनै पनि असर गर्दैन। बिगिनिङमा हाम्रो प्रब्लम भनेको पहिला व्यक्तिलाई श्वासमा वापस ल्याउनु हो, श्वास प्रश्वास र मुटुको धड्कनलाई सुरुवात गर्नु हो। त्यसको लागि हामीले श्वास 5 चोटि दिएपछि, जुन ब्रिथिङ दिएपछि चेस्ट कम्प्रेसर छातीको बिल्कुलै सेन्ट्रलमा हामीले 30 चोटि दबाउनु पर्ने हुन्छ, 100 to 120 पर मिनटको स्पिडमा।
यहाँलाई मैले एकैछिन रोकेँ, हामी छोटो ब्रेकमा जान्छौँ। आदरणीय दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा छौँ हामी। अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता ओम उप्रेती, जो लामो समयदेखि फर्स्ट एड लगायतका विभिन्न प्राथमिक उपचारका क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको छ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई पुनः स्वागत गर्नु, पुनः स्वागत छ यहाँलाई। जस्तो म अलिकति त्यही नै बुझ्न चाहेँ, एकदम इन्ट्रेस्टिङ पनि भयो, जुन अलिकति हामीलाई बेसिक रूपमा चाहिने कुरा पनि भयो फर्स्ट एड भनेको। रगत, कोही व्यक्तिको रगत बगिरहेछ फर इक्जाम्पल, त्यो व्यक्तिको रगत कसरी रोक्ने, त्यहाँबाट अलिकति जाउँ न।
सब सहज तरिकामा म भन्छु दर्शकहरूलाई पनि यो कुरो। एक्चुली रगत जुन ब्लिडिङ हुन्छ इन्टरनल र एक्सटर्नल, जुन हामीले जुन हाम्रो शरीरबाट बाहिर बगेको रगत एक्सटर्नल ब्लिडिङलाई मात्रै रोक्न सक्छौँ। र त्यस रगतको रोक्ने क्रममा चाहिँ विभिन्न बाइक एक्सिडेन्टहरूदेखिको घटनाहरूमा विभिन्न हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ घाइतेलाई। जस्तै शरीरको कुन अङ्गमा चोट लागेको छ, रगत बगेको छ, त्यस भागलाई मुटुको लेभलभन्दा माथि पारिदिने। जस्तै खुट्टामा चोट लागेको छ भनेदेखि व्यक्तिलाई सुताएर, यदि होसमै छ, सास बराबर लिइरहेको छ भनेदेखि सुताउनुहोस् उहाँलाई र खुट्टालाई माथि गरेर चाहिँ राख्दाखेरिमा हाई एलिभेटेड भएपछि जुन रगतको लेभल माथिलाई लो हुन जान्छ र मुटुको लेभलभन्दा माथि भएपछि प्रेसर कम हुन्छ र हामीले उहाँलाई चाहिँ ब्यान्डेज गर्नलाई सहजसँग सक्छौँ।
जस्तो पेटमा कतै काट्यो अथवा टाउकोमा कतै काट्यो भने त्यो मान्छेलाई कसरी मुटुभन्दा माथि तल, अघि सरले भने जस्तो कसरी हुन्छ त त्यो?
यस्तो छ यसमा, यदि टाउकोमा काटेको खण्डमा हामीले सुताउनु हुँदैन घाइतेलाई। यदि होसमा छ भने, बेहोसमा छ भने त उठाउन सम्भव हुँदैन र होसमा छ भने उसलाई हाफ सिट पोजिसन भनिन्छ, जस्तै कुर्चीमा बसेको या भुइँमा टुक्रुक्क बसेको जसरी राख्ने र होल्ड गर्ने टाउकोमा केही समयको लागि र हामीले सहजैसँग उसलाई रगतको लेभलमा बढाउन सक्छौँ। यदि पेटमै छ भनेदेखि सुताउनै पर्ने हुन्छ।
जस्तो अघि सरले सुरुमा पनि जोड्नु भएको थियो स्नेक बाइटको कुराहरू, त्यहाँसम्म त्यो पनि त फर्स्ट एडमा त पर्ला, अथवा ह्यान्ड फ्र्याक्चरको कुराहरू भए होइन, त्यसमा चाहिँ कसरी गइन्छ अलिकति इलाबोरेटली, जसले चाहिँ यो हाम्रो कार्यक्रम हेरिसके पछाडि एटलिस्ट तपाईँको अभियानमा एक इँटा थप्न सकोस्।
एकदमै महत्त्वपूर्ण कुराहरू छ जुन हामीले पहिला कुरा गर्नेछौँ। भाँचिएको ठाउँमा हात भाँचिँदा या खुट्टा भाँचिँदाखेरिमा हड्डी बाहिर निस्केको छ भनेदेखि ओपन फ्र्याक्चरलाई हामीले चाहिँ त्यो हड्डीभित्र दबाउने कोसिस नगर्नु होला। जस्तो अवस्थामा छ त्यहीँ नै बाँधेर कपडा या जे पाइन्छ हजुरहरूले सफा कपडा या ब्यान्डेज ब्यान्डेज गरेर अनि आर्म स्लिङ लगाउन सकिन्छ। त्यही नै सेम प्रोसेस रहनेछ खुट्टाको लागि पनि। र बाँकी भनेको जुन हस्पिटल पुर्याउनलाई चाहिँ सहज तरिकाले हामीले बिरामीलाई लान सक्नेछौँ, दुखाइ कम हुनेछ र उसलाई चाहिँ आरामदायी मिल्नेछ र हड्डी नसर्ने र डक्टरलाई सजिलो हुनेछ।
जस्तो स्नेक बाइटलाई मैले जोडेँ, तराई, नेपालको तराई क्षेत्रमा धेरैजसो यो अहिलेको बर्खाको सिजनमा अब बढी त किसानहरू नै हुनुहुन्छ होइन, त्यो खेतमा काम गर्न जाँदाखेरि त्यहाँ चाहिँ स्नेक बाइट अथवा सर्पको टोकाइबाट वर्षेनी केही व्यक्तिहरूको मृत्यु भएको हामीले समाचार सुन्छौँ होइन। उहाँहरूले यदि यो फर्स्ट एड सम्बन्धी तालिम प्राप्त गर्नुभयो भने उहाँहरूको जीवन एटलिस्ट बाँच्ने त थियो नि त, सामान्यभन्दा सामान्य। त्यसको चाहिँ अलिकति बताइदिनु न, के छ प्रोसेस?
यसको स्नेक बाइट्सको खास गरी भन्दाखेरिमा हामीले स्नेक विभिन्न प्रकारका छन् र सबै स्नेकहरू पोइजन हुँदैनन् त्यसमा, र कुनै पोइजन भएका स्नेकहरूले पनि टोक्न साथ उसले पोइजन रिलिज गर्दैनन् र यो कुरो रहेको छ। र जहाँसम्म हामीले जब सर्पले ठोक्न साथ जुन स्नेक बाइट सर्पको टोकाइबाट सबभन्दा पहिला हामीले सर्पले टोक्न साथ त्यो सर्प बिखालु हो या होइन या सुन्निन्छ सुनिँदैन भन्दा पनि इमिडिएटली हस्पिटल लानुपर्ने हुन्छ र आधादेखि एक घन्टाभित्रमा व्यक्तिलाई हस्पिटल पुर्याएर चाहिँ हामीले सहयोग गर्न सक्छौँ। र तर हस्पिटल लाने क्रममा चाहिँ किनकि सर्पले टोकिसकेपछि मुटुको धड्कन कम हुन्छ र रगत जुन बग्नलाई चाहिँ कम हुन जान्छ, जुन
कति समयभित्र चाहिँ स्नेक बाइट भएको व्यक्तिलाई हामीले हस्पिटल पुर्यायो भने उहाँलाई बचाउन सकिन्छ? अथवा विषालु सर्प, त्यो सर्पको पनि क्याटेगोरीमा पर्ला, भर पर्ला होइन, कति समयभित्र एकदमै विषालु सर्प छ, कति समयभित्र चाहिँ उहाँलाई हामीले त्यो जुन सर्पको उपचार गर्ने केन्द्रसम्म पुर्याइयो भने त्यो बाँच्न सक्ला?
यस्तो हुन्छ, आधा घन्टादेखि एक घन्टासम्म, तर व्यक्ति बेहोस हुन्छ, त्यो मरेको हुँदैन है, किनकि सर्पले टोक्न साथ केही समयमै व्यक्ति फेन्ट हुन्छ। पहिलो कारण रहेको छ जुन फेन्ट हुनेमा इमोसनल डिस्ट्रेस, जब सर्पको टोकाइको डरले, र दोस्रो कारण रहन्छ जब ब्लिडिङमा हाम्रो सर्कुलेसनमा कमी आउँछ, मुटुको धड्कन स्लो हुन साथ, अनि जुन अक्सिजनमा जुन ब्लड रहेको छ हाम्रो 16 to 21%, जब अक्सिजन कमी हुन साथ हाम्रो ब्रेनमा चाहिँ व्यक्ति फेन्ट हुन्छ डेफिनेटली।
जस्तो अलिकति मैले नेपाली आम समुदायको कुरा गरेँ, नेपाली आम समुदाय यहाँ त अभियानै चलाएर हिँडिराख्नु भएको छ, आम समुदायमा चाहिँ फर्स्ट एड सम्बन्धी नलेज कतिको पाउनु भएको छ यहाँले?
फर्स्ट एड सम्बन्धी एकदमै कमी छ, नलेज बिल्कुलै छैन भन्दा पनि हुन्छ। र जुन हाम्रो सर्पको बाँकीमा एउटा कुरा हामीले मिस्टेक गरेका छौँ, हामीले भन्न भुलेका छौँ जुन हजुरहरूलाई, त्यसपछि हामी फेरि लाग्नेछौँ है यस विषयमा। जब सर्पले ठोकेको व्यक्तिलाई हामीले लाँदाखेरि हस्पिटलमा एकदमै इम्पोर्टेन्ट कुरा नबिर्सिनु होला, त्यसलाई कि बिरामीलाई तातो बनाउनु होला, ब्ल्याङ्केटहरूले केही चिजले चाहिँ उसलाई या कुनै सवारी साधनमा या कसैसँग सुताएर अनि जति सक्दो तातो बनाउनु होला। जब तातो बनायो भने हामीले चाहिँ पोइजनलाई फैलनबाट मद्दत गर्न सक्छौँ, व्यक्तिलाई हस्पिटल पुर्याउनलाई बढी मद्दत हुन्छ।
त्यो त जस्तो तराईतिर हेर्ने हो भने बाइकमा हालेर त्यो कुदाएको पनि देखिन्छ नि त, त्यो त झन् हावाले त झन् चिसो लाग्ने भयो।
एकदम गलत। उसलाई चाहिँ बाइकमा भन्दा पनि कुनै पनि गाडी या केही साधनमा सुताएर चाहिँ ओपन एयरवेज मेन्टेन राख्ने होइन बराबरसँग, अनि उसलाई चाहिँ कभर गर्नुपर्छ, किनकि सर्पले टोकिसकेपछि एकदमै चिसो हुन्छ, उसको फ्रिजी हुन्छ, जुन रगतको एकदमै चिसो हुनाले जति चिसो भयो जुन पोइजन सर्नलाई चाहिँ सजिलो हुनेछ।
जस्तो मैले अगाडिकै क्वेसनलाई जोडेँ, नेपाली समुदायहरूमा अभियानमा लागिरहँदाखेरि कस्तो कुन लेभलको फर्स्ट एडको तालिम यहाँहरूले चाहिँ दिनलाई आवश्यक देख्नु भएको छ आम जनता, नेपाली जनतामा?
हामीले जुन अहिले त बेसिक नै दिइरहेका छौँ, जुन 15वटा टपिकमा रहेको छ। हामीले जुन दिएका मध्येमा एकमा रहेको थियो जस्तै बेहोस हुनु, फेन्ट अनि सिजरमा छ, त्यसै गरी फ्र्याक्चर भाँचिएको छ, अड्केको छ खानाहरू खाँदाखेरिमा, अनि ब्लिडिङ रगत बगेको छ, आगोले पोलेको छ, इलेक्ट्रिकको सकबाटहरू छ, अनि त्यसै गरी इन्सेक्ट बाइट जुन किराहरूको टोकाइबाट छ, त्यसै गरी हार्ट एट्याक जुन हृदयघातको बारेमा छ, र विभिन्न यसरी 15वटा।
मैले बुझ्न खोजेको चाहिँ आम नेपाली जनतामा जो स्थानीय हुनुहुन्छ, जुन सर्वसाधारण हुनुहुन्छ, उहाँहरूमा चाहिँ फर्स्ट एडको नलेज कतिको कुन लेभलको रहेछ भनेर बुझ्न खोजेँ।
छैन, त्यति अब बेसिक त यही नै रह्यो, यहाँभन्दा तल त जिरो नै भइहाल्यो, त्यस्तो छँदै छैन। इभन the हामीले जुन ट्रेनिङमा विभिन्न सञ्चारकर्मी साथीहरू त्यसै गरी र हाम्रा हुनुहुन्थ्यो जस्तै स्कुलका जुन टिचरहरू हुनुहुन्छ, हाम्रा शिक्षकहरू, त्यसै गरी सुरक्षाकर्मीहरूमा जति पनि ट्रेनिङ दियौँ बिल्कुलै जिरो पायौँ।
जस्तो म अलिकति अब यो एम्बुलेन्स र फर्स्ट एडको भूमिका अथवा त्यसको सम्बन्ध पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पनि छौँ। कहिलेकाहीँ म बाटोमा हिँड्दाखेरि देख्छु त्यहाँ ट्राफिक एम्बुलेन्स बजिरहेको हुन्छ, हर्न बजिरहेको हुन्छ, त्यहाँ एम्बुलेन्सको साइरन बजिरहेको हुन्छ, तर ट्राफिकले उताबाट पठाइरहेको हुन्छन् होइन, ट्राफिकहरूले पठाइरहनु भएको हुन्छ, तर त्यो त्यति साउन्ड सुन्दा सुन्दै पनि उहाँहरूले त्यो यतापट्टिको खोल्नलाई त्यति पहल गरेको देखिँदैन। यो किन भइरहेछ? उहाँहरूमा अलिकति प्रहरीमा पनि त्यो यो पाठ्यक्रममै समावेश गरेर पढाउनु पर्ने हो कि उहाँहरूमा त्यो नलेजको कमी हो कि उहाँ जानेर पनि त्यसै गरिरहनु भएको छ कि के छ यहाँको बुझाइमा त्यो चाहिँ?
होइन, यसमा अब धन्यवाद हजुरले जुन प्रश्नको बारेमा अब हामीले एक्ज्याक्टली भन्न सकिँदैनौँ। एउटा रुल्स रेगुलेसन अब एउटा एनओपी नर्मल अपरेसन प्रोसिड्युरमा जुन देशको एउटा रहनेछ, तर पनि हामीले सर्वसाधारणबाट हामीले हाम्रो तर्फबाट जुन एम्बुलेन्सलाई हामीले बाटो दिनुपर्ने हुन्छ, कहिले पनि नरोक्नु होला एम्बुलेन्सलाई। र सुरक्षाकर्मीहरूबाट पनि हामी यो आशा राख्छौँ कि उहाँहरूले पनि यी कुराहरू सिकिदिनुहोस् कि एम्बुलेन्सलाई पहिला प्रायोरिटी दिउँ, या कुनै पनि सवारी या कुनै पनि विशेष त भिआइपी व्यक्तिहरू आउँदाखेरि हाम्रो देशमा जुन एम्बुलेन्सलाई रोक्ने चलन छ त्यो चाहिँ अलिकतिलाई मिनिमाइज गर्दाखेरिमा राम्रो हुने रहेछ।
मानव जीवनको एउटा छुट्टै पाटोको रूपमा अथवा त्यो चाहिँ एकदम महत्त्वपूर्ण जीवन र मृत्युको दोसाँधको स्थितिमा एम्बुलेन्समा चढ्ने हो, त्यतिकै कोही रहरले चढ्ने होइन। नेपालमा एम्बुलेन्सको सेवाको अवस्था चाहिँ कस्तो छ?
भन्नुपर्दा खास गरी एम्बुलेन्समा त्यही नै देखेर मैले यो अभियानलाई चाहिँ अगाडि बढाएको। मेन हाम्रो एजेन्डा नै रहेको छ जुन एम्बुलेन्समा ड्राइभर मात्रै रहेर हुँदैन, जति एम्बुलेन्स छ त्योभन्दा बढी त्यसमा इम्पोर्टेन्ट रहेको छ फर्स्ट रेस्पोन्स व्यक्तिको, जुन एम्बुलेन्समा रहनुपर्ने छ। एकजना व्यक्ति हुन्छ जुन फर्स्ट एड तालिम बराबर या मेडिकल सम्बन्धी जानकारी रहेको, र त्यो भयो भनेदेखि चाहिँ हामीले बिरामीलाई चाहिँ हस्पिटल पुर्याउन सजिलोसँग सक्छौँ। र ड्राइभरलाई पनि फर्स्ट एडको तालिम हुनु जरुरी छ यस विषयमा।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब आगामी दिनमा यहाँका योजनाहरू के के छन्, अभियानहरू कसरी चल्नेछन्, छोटोमा बताइदिनुहोस्।
हामीले यसलाई कन्टिन्यू नै राख्नेछौँ जबसम्म अधिराज्यभरि नेपालका हरेक नागरिकले जबसम्म फर्स्ट एड सम्बन्धी हामीबाट ज्ञान प्राप्त हुँदैन, हामी यसलाई कन्टिन्यू राख्नेछौँ। र कुनै पनि हजुरहरूले यदि चाहनुभयो भने हाम्रो यस फेसबुक पेज पनि छ, निःशुल्क प्राथमिक उपचार, त्यहाँबाट पनि हजुरहरूले जानकारीहरू पाउन सक्नुहुनेछ, विभिन्न अपडेटहरू।
यहाँको प्रत्यक्ष फोन नम्बर अथवा केही त्यस्तो उपलब्ध गराइदिनुहुन्छ जसलाई चाहिँ यो सम्बन्धी यो हाम्रो कार्यक्रम हेरिसकेपछि उहाँहरूलाई चाहिँ तपाईँसँग भेट्न अथवा तपाईँको बारेमा बुझ्न, यो अभियानको बारेमा बुझ्न चाहनुहुन्छ भने केही छ त्यस्तो सम्पर्क?
त्यसको लागि सहज तरिका रहेको छ, फेसबुक नै यसको पेज रहेको छ निःशुल्क प्राथमिक, र मेरो फेसबुक पनि रहेको छ ओम उप्रेती, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र फोन सम्बन्धी म धेरै एब्रोड कन्ट्री रहन्छु, बाहिर विदेशमा रहने हुनाले गर्दाखेरि म खासै म ट्रेनिङको लागि मात्रै आउने गर्छु नेपाल, त्यसले गर्दाखेरि अलिक असहज रहनेछ। र फेरि पनि हजुरहरूले चाहेको हरेक कमेन्ट्स र सुझावहरूको लागि हामी आशा गर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद सर, व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय र संवादको लागि धन्यवाद।
धन्यवाद फेरि पनि किशोरजीलाई र साथै मिडिया पोइन्ट र सारा हाम्रा मिडियाकर्मी साथीहरूलाई धन्यवाद। Thank you, नमस्कार।
हस्त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu,